दर्शक साथीहरू नमस्कार। आज यो मेरो निमा डिजिटल पब्लिकेसनमा मैले तपाईहरुलाई यो सामाजिक सञ्जालबाट उदाएर नेपाल हल्लाएका चारजना व्यक्तित्वहरूको बारेमा म तपाईहरुलाई आज बताउँदैछु एक एक गरेर। साथीहरू यदि तपाईहरुले यो मेरो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथीहरूलाई यति भन्दै अब लागौँ हामी विषयवस्तुतिर। आज मैले तपाईहरुलाई अघि मैले चारजना जो हस्तीहरू हुनुहुन्छ यो सामाजिक सञ्जालमा समाजमा निकै उथलपुथल चेन्ज परिवर्तन ल्याउन र एकदमै प्रभावकारी ढङ्गले सामाजिक सञ्जाल प्रयोग गरेर उदाएको र राष्ट्रको राजनीति, अर्थतन्त्र अनि त्यसपछि भ्रष्टाचार र यस्ता कैयौँ विषयहरूमा सम्पूर्ण जनसमुदायहरूको चासोको विषयमा उथलपुथल ल्याउने व्यक्तित्वहरूमध्येमा एकजना हुनुहुन्छ ज्ञानबहादुर शाही अथवा ज्ञानेन्द्र शाही। उहाँले सुरु सुरुमा खासै उहाँको त्यति धेरै चर्चा कमाएको, धेरै नाम सुनेको मान्छे होइन। उहाँ धेरै पुरानो समयदेखि राजनीति गर्दै आएको व्यक्तित्व पनि होइन। उहाँको उदय लगभग लकडाउनको पिरियडतिरदेखि उहाँ बढी नै उदाउनु भएको सामाजिक सञ्जालमा र त्यसो हुँदा हुँदा अहिले उहाँ जुम्लाबाट सांसद हुनुहुन्छ र साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता पनि हुनुहुन्छ। सन् 2022 मा उहाँलाई प्रतिनिधि सभाको मेम्बरको रूपमा जुम्लाका जनताले उहाँलाई निर्वाचित गरेर पनि पठाएको छ। उहाँको एउटा बोल्ने शैली, बोल्ने शक्ति चाहिँ एकदमै गजबको छ। भ्रष्टाचार, विकृति, विसङ्गतिहरूको बारेमा र समाजमा भइरहेको, देशमा घटिरहेको विभिन्न विषय र राजनीतिक विषय गरी राजनीतिक विषयमा उहाँले बोल्दा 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 बोल्दै सामाजिक सञ्जालमा बोल्दा बोल्दै उहाँ एउटा सांसदको रूपमा, राजनीतिक पार्टीको रूपमा, राजनीतिक पार्टीको प्रवक्ताको रूपमा उहाँ चाहिँ स्थापित हुनुभएको छ। उहाँ अहिले सांसद हुनुहुन्छ। बोल्नमा एकदमै प्रखर व्यक्तित्व। उहाँले नेपालको राजनीति गर्ने मान्छेहरूलाई संसदमा कहिलेकाहीँ उहाँले उठाएको विषयहरूले कतिपय नेताहरूलाई हम्मे हम्मे नै पारेको पनि उहाँ देखेका छौँ हामीले। उहाँले कहिलेकाहीँ असाध्यै सान्दर्भिक विषयहरू पनि उठाउनुहुन्छ र न्यायको बारेमा पनि आवाज उठाउनुहुन्छ। तर उहाँले चाहिँ विशेष गरी अहिले चाहिँ हुन त उहाँको यो आफ्नो आफ्नो विचार हो, आफ्नो तर्क हो। उहाँले चाहिँ उहाँ जस्तो युवाले चाहिँ जति पनि परिवर्तन गरे तापनि, जति पनि परिवर्तन आधुनिक भए तापनि उहाँले समाउनु भएको लाइन चाहिँ अलिकति डेट एक्सपायर भएको राजनीतिक पार्टी अथवा भनौँ न नेपालको जनताहरूले रिजेक्टेड गरेका राज संस्थालाई बोकेर हिँड्दाखेरि चाहिँ उहाँको राजनीतिक छलाङ अब भविष्यमा त्यति धेरै चाँडो धेरै अगाडि बढ्ला जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि उहाँ एउटा प्रखर एउटा वक्ता पनि हुनुहुन्छ। उहाँको कार्यशैलीले जे होस् नयाँ युवा जेनेरेसनहरूलाई, यङ जेनेरेसनहरूलाई चाहिँ एउटा सन्देश गर्यो भने सक्ने रहेछ भन्ने खालको एउटा उदाहरण चाहिँ उहाँले प्रस्तुत गरेर जानुभएको छ। अनि त्यस्तै गरी अर्को स्थापित एउटा व्यक्तित्व हुनुहुन्छ अपिल त्रिपाठी। अपिल त्रिपाठी चाहिँ उहाँ एउटा पत्रकार, नेपालमा ठुल्ठुला मिडिया हाउस चलाइरहेको कैयौँ नामुद पत्रकारहरूले पनि गर्न नसकेको कामहरू उहाँले गरेर देखाउनु भएको छ। ठुला मिडिया हाउस सञ्चालन गर्ने पत्रकारहरू, जो मिडिया हाउसमा बसेर काम गर्ने पत्रकारहरूले खासै नेपालमा त्यस्तो खालको प्रभावशाली काम गरेको हामीले प्रत्यक्ष जनताले महसुस हुने गरी गरेको देखिँदैन। सबै मिडियाका पत्रकारहरू, हिजो मै भनाउँदा पत्रकारहरू राजनीतिक पार्टीको नेताहरूको सेरोफेरोमा मात्रै हिँडेर आफ्नो पत्रकारितालाई स्थापित गर्नेतिर र देशका अन्य जनताको चाहिँ अरू जनसमुदायको चाहिँ चासै नगरिकन खालि नेता र राजनीतिको पछाडि दौडेर न देशलाई के न जनतालाई के, त्यसरी हिँडेको पत्रकारहरूमा उहाँको एउटा फरक धार बिल्कुलै जनताप्रति, बिल्कुलै जनतासँग प्रत्यक्ष सरोकार गर्ने कुराहरूमा उहाँले आवाज उठाउनु भएको छ। कतिपय घुसिया सरकारी कर्मचारीहरूलाई उहाँले कार्यालयमा गएर स्टिङ अपरेसन गरेर हम्मे हम्मे पारेर कति मान्छेको जागिरै पनि चर्च जाने स्थितिमा गइसकेको पनि होला। त्यस्तो खालको प्रभावकारी काम गर्न सक्ने एउटा महान पत्रकार भन्छु म उहाँलाई। उहाँको पनि समाजमा, देशमा अहिले एकदमै राम्रो वर्चस्व छ।
उहाँले एकदमै उदाहरणीय काम कार्य गरेर स्थापित हुनुभएको छ अपिल त्रिपाठीजी। उहाँको बोल्ने शक्ति कुनै पनि जस्तो सुकै धाक धम्की आए तापनि निडरतापूर्वक सामना गरेर त्यो सत्यको पक्षमा वकालत गर्ने एउटा व्यक्तित्व पत्रकार उहाँ हुनुहुन्छ। उहाँ कहिले पनि राजनीतिक पार्टीको पछाडि, दलहरूको पछाडि, नेताहरूको पछाडि दौडेको मैले देखेको छैन। उहाँ दौडेको छ त जनताको पछाडि। जनताको पछाडि देखिनु भनेको, दौडिनु भनेको देशको पछाडि, समग्र देश हितको र समग्र जनताहरूको हितको पछाडि दौडिनु हो। उहाँलाई मुरीमुरी धन्यवाद र आगामी दिनमा अझै उहाँको यस्तो कार्यले अझ तीव्रता पाओस् र यस्तै खालको शोषित पीडित वर्गहरूको चाहिँ हितमा काम गर्ने अझै पनि प्रेरणा मिलोस् उहाँलाई भन्ने शुभकामना दिन चाहन्छु उहाँलाई। अनि त्यस्तै अर्को एकजना पत्रकार हुनुहुन्छ, मलाई धेरै अगाडिदेखि नै प्रभाव पार्न सक्ने एउटा पत्रकार, उहाँ हुनुहुन्छ विद्या चापागाई। बीबीसी साझा सवालमा मैले उहाँलाई देखेको हो। साझा सवाल चलाउनु भएको थियो। साझा सवाल चलाउँदा चलाउँदै उहाँ एक्कासी गायब हुनुभयो र साझा सवालमा एउटा घटना छ, सागर ढकाल भन्ने एकजना सहभागीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न सोधेर शेरबहादुर देउवा रिसाएको अवस्था, त्यो घटनाले उहाँलाई झनै चर्चित बनाएको थियो र त्यसको केही समय पश्चात बीबीसी साझा सवालमा उहाँ देखिन छोड्यो र उहाँले अहिले हेर्ने कथा भन्ने एउटा च्यानल, युट्युब च्यानल खोलेर उहाँले सम्पूर्ण जनतालाई एकदमै शोषित पीडित मान्छेहरूका र एकदमै निमुखा, जिन्दगीमा कहिले पनि यो काठमाडौँको सहरको रमझम र यो बाहिरी परिस्थितिसँग नजुधेको मान्छेहरूसँग, नपुगेको मान्छेहरूसँग गाउँ गाउँमा एकदमै अनकन्टा ठाउँमा गएर उहाँले रिपोर्टिङ गर्नुभएको छ, उहाँले भिडियो बनाउनु भएको छ। त्यसले आम नेपालीहरूमा एकदमै कहिले पनि न राज्यको आँखामा पर्छ, न पत्रकारहरूको आँखामा पर्छ, न कुनै सरकारी निकायको आँखामा पर्छ। त्यस्तो शोषित पीडित व्यक्तित्वहरू, वर्गहरूको उत्थानको लागि उहाँले हप्तौँसम्म, महिनौसम्म त्यो ठाउँमा अनकन्डार, हिमाल, पहाड, तराई, देश विदेश जस्तो सुकै ठाउँमा पुगेर भिडियो बनाएर सम्पूर्ण लाखौँ लाख जनता माझ ल्याइदिनु उहाँको एकदम उत्कृष्ट कर्म हो। उहाँले पनि कहिले पनि राजनीतिक नेताहरूको पछाडि उहाँ पनि लागेको देखिन। पत्रकार भन्नु नै पहिला पहिला के लाग्थ्यो भन्दाखेरि नेताले भाषण गरेको ठाउँमा गएर माइक तेर्स्याएर प्रश्न सोध्नु र नेताले गरेको क्रियाकलाप जति भरे जम्मै टेलिभिजनले देखाउनु, जसलाई हामी पत्रकारको रूपमा चिनिन्थ्यौँ सुरु सुरुमा 47-48 सालदेखि यता। तर हामीले त्यस्तै खालको कुराहरूलाई मात्रै पत्रकारले ल्याउने भनेर हामीले पनि एक किसिमको धारणा बनाइरहेको अवस्थामा उहाँले जुन किसिमको कार्य गरेर अहिले नेपाली जनताहरूको, नेपालीहरूको मन मनमा बस्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। अत्यन्तै निष्कलङ्क, अत्यन्तै पवित्र मन भएको एकजना नारी जसले अत्यन्तै ओझेलमा परेको नागरिकहरूलाई उत्थान गर्ने काम गर्नुभएको छ। जस्तै यस्ता थुप्रै कैयौँ उदाहरण छन्। उहाँ काठमाडौँमा जन्मेर, काठमाडौँको गोठाटारमा जन्मेर यो पत्रकार क्षेत्रमा काम गरेर समाजमा अत्यन्तै स्थापित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अर्को हुनुहुन्छ टङ्क दाहाल। टङ्क दाहाल नेपालमा चर्चित हुनुभएको धेरै भएको छैन, एकदम छोटो समय, बढी से बढी 2.5-3 वर्ष। यति समयमा उहाँको पपुल्यारिटी यति हाइटमा आयो, कसैले कल्पना पनि नगरेको विषयवस्तु उहाँले सप्रमाण प्रस्तुत गर्न सक्ने एकदमै खुबी भएको पत्रकार। हुन त उहाँ अमेरिकाको माइक्रोसफ्ट कम्पनीमा सफ्टवेयर इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ, तर आफ्नो त्यो दैनिक कर्मलाई छोडेर नेपाली जनमानसमा, नेपालमा शोषित पीडित र आम मान्छेलाई सत्य के हो र गलत के हो, ठुल्ठुला मिडिया कर्मीहरूले मचाएको प्रोपागान्डा के हो र यथार्थ सही विश्लेषण के हो भन्ने खालको कुराहरू उहाँको युट्युब च्यानल, उहाँले जुन किसिमको टेक टङ्का मार्फत उहाँको युट्युब च्यानलबाट उहाँले जब सार्वजनिक गर्न थाल्यो, त्यसपछि आम मान्छेको समाचारप्रति ठुला मिडियाहरूप्रति, ठुला प्रिन्ट हाउसप्रति, प्रिन्ट मिडियाप्रति, इलेक्ट्रोनिक मिडियाप्रति मान्छेको धारणा बिल्कुलै परिवर्तन भयो। नत्र भने योभन्दा अगाडि हामीले एक किसिमको जब यो सोसल मिडियाको राम्रोसँग चाहिँ पब्लिकको हात हातमा पुगेको थिएन र यो इन्टरनेट र मोबाइल जुन मान्छेहरूको हातमा पुगेको थिएन, त्यो बेलासम्म एक किसिमको ठुला छापाखाना र इलेक्ट्रोनिक्स मिडियाको वर्चस्व थियो। नेपाली जनतालाई जस्तो सुकै समाचार ल्याए पनि पत्याइदिने नेपाली जनताले, किनभने दर्जनौँ पत्र पत्रिकाहरू हुन्छ, दर्जनौँ टेलिभिजन च्यानल हुन्छ, सबैमा त्यही बज्या हुन्छ। त्यही बज्यापछि फेक कुरा पनि हो जस्तै लाग्ने र मान्छेको कतिपय मान्छेहरूले अनाहकमा निर्दोष मान्छेहरू पनि साँच्चीकै हो जस्तो गरेर नेपाली जनताको नजरमा दोषीको रूपमा बेलामा अहिलेको यो सोसियल मिडियाले, सामाजिक सञ्जालले यति प्रभावकारी रोल खेलेको छ कि टङ्क दाहालजीको यो विश्लेषण सहितको भिडियोहरू हामीले हेरिसकेपछि मूलधारका मिडियाहरू सबै फिका भएको छ र टङ्क दाहालजीको भिडियोहरूबाट चाहिँ यतिसम्म कि यो देशको ठुलो ठुलो नेताहरू मै हुँ भन्ने ठुलो पदमा आसीन व्यक्तित्वहरूको कुर्सीमा पनि हलचल ल्याइदिने, कम्पन ल्याइदिने एउटा भिडियोहरू उहाँले प्रसारण गरेर नेपाली जनतालाई अत्यन्तै राम्रो गुण लगाउनु भएको छ। तपाईँ जस्तो व्यक्तित्व हाम्रै देशमा बस्नुपर्ने, तर दुःख कुरा छ अमेरिकामा बस्नुभएको छ, अमेरिकाको नागरिक नै बन्नुभएको रहेछ। हाम्रो अनुरोध छ तपाईँलाई अमेरिकाको नागरिक त्यागेर नेपालमै नै आउनुहोस्, नेपाली नागरिक नै बन्नुहोस् भन्ने मेरो सुझाव पनि छ। र तपाईँलाई अलिकति सुझाव चाहिँ के हुन्छ भने हरेक भिडियो म रेगुलर हेरिरहेको हुन्छु, कतिपय कुरामा तपाईँको कति थोर थोरै, धेरै चाहिँ होइन, केही कुराहरू चाहिँ तपाईँको एक पक्षको मात्र कुराहरू सुनेको हो कि भन्ने कुरा केही केही कुराहरू चाहिँ छ। त्यसले गर्दा यस्तो कुराहरूमा चाहिँ अलिकति सजग हुनुभयो भने तपाईँले टङ्कजी बवालै गर्नुभएको छ यो देशमा नेपाली जनताहरूको लागि र भ्रष्टाचारी घुसखोरीहरूको लागि त बवालै ठुलो भूकम्प नै पैदा गराइदिइसकेको छ। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको यो कर्मले सम्पूर्ण नयाँ युट्युबरहरू, नयाँ पत्रकारहरूलाई ऊर्जा मिलोस् र यस्तो खालको कुराहरू अगाडि बढोस् र अरूलाई पनि यस्तो खालको प्रेरणाहरू दिएर अगाडि बढ्नुहोस्, शुभकामना छ भन्दै साथीहरू, सामाजिक सञ्जालबाट उदाएको तपाईँ चार पात्रहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।